यस्ता निमुखा गरिबहरू सप्तरीको भारदहदेखि नै पैदल आउनु भएको छ। यसको मूल कारण के हो भने उहाँहरूको चाहिँ भूमिहीन सम्बन्धी समस्या पनि हल गरिदिनु पर्ने सरकारले। भूमिहीनको नाममा चाहिँ जो वन जङ्गल विनाश भइरहेको त्यसलाई पनि रोक्दैन सरकारले, जसले गर्दाखेरि पानीको हाहाकार हुनुको खास सँगै यो पर्यावरण पनि असन्तुलन भएको छ। हामी 25 जनाको सङ्ख्यामा छौँ। हेर्दाखेरि थोरै देखिन्छ, तर यो हामीहरूप्रति सम्पूर्ण मधेसकै जनताहरूको जो पानीले छटपटाइरहेको छ, खडेरी परेको कारणले इम्प्रेस छन्, उहाँहरूको सबैको सपोर्ट छ, पुरै नेपालकै जनताको सपोर्ट छ। यहाँ आइपुगेको 25 दिन भयो। हामी भारतदेखि पथलैया हुँदै, बाराको पथलैया हुँदै, चितवन हुँदै, मुगलिङ हुँदै यहाँ आइपुगेका छौँ। बिना कारण वन उत्खनन भइरहेको छ, वन विनाश भइरहेको छ र पर्यावरणप्रति सरकारको ध्यान गएको छैन। मधेसमा जबसम्म पानीको हाहाकार रहिरहन्छ, पुरै देश यो तापक्रमले छटपटाइरहेको, विगतदेखि धेरै तापक्रम वृद्धि भइरहेको, जबसम्म यो कार्यलाई रोक्दैन, नीतिगत रूपमा सरकारले एउटा नीति ल्याउँदैन, तबसम्म हामी यो आन्दोलन जारी राख्छौँ। चुरे तथा वन जङ्गल विनाशको कारणले मुख्यतः मधेसमा र पुरै देशमा तापक्रम वृद्धि हुनुको साथसाथै इन्भाइरोमेन्टल पोल्युसन पनि बढेको छ र यस्तै स्थिति रहिरह्यो भने 10 वर्षमा बिना एसीको रहन सक्ने अवस्था हुँदैन। मुख्यतः चुरे तथा वन जङ्गल संरक्षण अभियान 7 वर्षदेखि आन्दोलनमा छ। योभन्दा पहिले नै चुरे तथा वन जङ्गल संरक्षण अभियानले सरकारसँग गरेका, तत्कालीन गृहमन्त्रीसँग गरेका सम्झौताहरू अहिलेसम्म लागू भएको छैन। र त्यसपछि अहिले आएर मुख्यतः मधेसमा चुरे वन जङ्गल संरक्षणको नाममा सरकारले भूमिहीन सुकुम्बासीहरूलाई जग्गा नदिएर भएकाहरूलाई नै, जग्गावालाहरूलाई नै दिइरहेको छ र वास्तविक सुकुम्बासीहरू र भूमिहीनहरूलाई कुनै व्यवस्था गरेको छैन। र चुरे तथा वन जङ्गल विनाशको कारणले मुख्यतः मधेसमा र पुरै देशमा तापक्रम वृद्धि हुनुको साथसाथै इन्भाइरोमेन्टल पोल्युसन पनि बढेको छ र यस्तै स्थिति रहिरह्यो भने 10 वर्षमा बिना एसीको रहन सक्ने अवस्था हुँदैन। जसले गर्दाखेरि त्यति मात्रै होइन, मधेसमा पानीको कल, खोलाहरू, नालाहरू पुरै सुकेर पानीको हाहाकार भएको छ। र अर्को कुरा, यो नेपालको पहिलेदेखि नै प्रचलनमा रहेको हरियो वन नेपालको धन, त्यो पनि अहिले खतम भएको छ, नारामा पनि सीमित छैन। र संसारकै दोस्रो जलस्रोतको दोस्रो धनी देश अहिले 41औँ स्थानमा पुगेको छ। यसको कारण चाहिँ वन विनाशतर्फ सरकारको ध्यान नगएको जस्तो देखिन्छ। नगएको मात्रै होइन, सरकारकै मान्छेहरू राज्यको सहारा लिएर तस्करहरूद्वारा, भूमाफियाहरूद्वारा जो जङ्गल विनाश भइरहेको छ त्यसमा राज्यकै हात रहेको देखिन्छ, स्पष्ट देखिन्छ र यो राज्य यसप्रति गम्भीर भएको देखिँदैन। अर्को कुरा, यो कुराप्रति ध्यान दिँदै यस्ता निमुखा गरिबहरू सप्तरीको भारदहदेखि नै पैदल आउनु भएको छ। यसको मूल कारण के हो भने उहाँहरूको चाहिँ भूमिहीन सम्बन्धी समस्या पनि हल गरिदिनु पर्ने सरकारले। भूमिहीनको नाममा चाहिँ जो वन जङ्गल विनाश भइरहेको त्यसलाई पनि रोक्दैन सरकारले, जसले गर्दाखेरि पानीको हाहाकार हुनुको खास सँगै यो पर्यावरण पनि असन्तुलन भएको छ। त्यसप्रति हामी गम्भीर भएका छौँ। यस्तो अनपढ र गरिब मान्छेहरू गम्भीर भएका छन्, मजबुरी भएको छ हाम्रो। हामी कसैको लहै लहैमा होइन, हामी कुनै पार्टीको पनि उसमा उक्साहटमा होइन, हामी सम्पूर्ण जनताको समस्या लिएर यहाँ आएका छौँ र यसप्रति सरकार गम्भीर भएन भन्ने कुरा एउटा धनुषाकै यो दिलीप महतोलाई केही 3 वर्ष पहिले तस्करहरूले एकदम प्रष्टै रूपमा हत्या गरेको छ। त्यसलाई सरकारले अहिलेसम्म शहीद, पर्यावरण शहीद घोषणा गर्नुपर्ने कुरामा अहिलेसम्म ध्यान दिएको छैन, घोषणा गरेको छैन, उहाँको परिवारलाई न्याय दिएको छैन र अहिले पनि अपराधीहरू बाहिर घुमिरहेका छन्। त्यसप्रति सरकारको ध्यान जाओस् भन्ने हामी आन्दोलनको रूपमा यहाँ आएका छौँ। हामी 25 जनाको सङ्ख्यामा छौँ। हेर्दाखेरि थोरै देखिन्छ, तर यो हामीहरूप्रति सम्पूर्ण मधेसकै जनताहरूको जो पानीले छटपटाइरहेको छ, खडेरी परेको कारणले इम्प्रेस छन्, उहाँहरूको सबैको सपोर्ट छ, पुरै नेपालकै जनताको सपोर्ट छ। सप्तरीको भारदहदेखि जहाँ कोशी ब्यारेज छ त्यहीबाट हामी पैदल यात्रामा हिँड्यौँ। हामी यो हिँडाइमा यात्रा क्रममा हामीले केही रुख बिरुवा पनि बाँडेका छौँ।
जनसाधारणमा बाँडेका छौँ। र यो चुरे अभियानप्रति र वन जङ्गल उत्खननप्रति हामीले सचेत गराउँदै एउटा सचेतपूर्वक एउटा कार्यक्रम पनि चलाएका छौँ। हामीले सबैलाई चाहिँ जानकारी गराउने, सचेत गराउने अभियानको रूपमा हामी यहाँ आइपुगेका छौँ।
कति दिनको
यो अहिले हाम्रो समय आज 25 दिन भयो, यहाँ आइपुगेको 25 दिन भयो। हामी भारतदेखि पथलैया हुँदै, बाराको पथलैया हुँदै, चितवन हुँदै, मुगलिङ हुँदै यहाँ आइपुगेका छौँ।
अनि कसरी म्यानेज गर्नुभयो?
म्यानेज हामीलाई जनताले सहयोग गरेको छ। हामी रुख बिरुवा पनि केही राखेका थियौँ, हामीले सहयोग गऱ्यौँ र हामीलाई पनि जनताले सहयोग गरेका छन्।
खानाहरू
हामीले सितैमा दियौँ, धेरै धेरैलाई दियौँ र उहाँहरूले यो चुरे वन जङ्गल संरक्षण अभियानप्रति ममता देखाउनु भएको छ, स्नेह देखाउनु भएको छ। धेरैले हामीलाई सहयोग पनि यहाँसम्म सहयोग गर्दै हामी त्यो उहाँहरूकै सहयोगमा यहाँ आइपुगेका छौँ। बाँसदेखि सबै कुरा हामीलाई सहयोग गरेका छ जनताले।
बाटोमा कोही बिरामी पर्ने, दुःख पाउने
एक दुईजना त्यस्तो सामान्य बिरामी पर्नुभयो, निको पनि भयो, उहाँ नै बिरामी पर्नु भएको थियो। हामीले टिचिङ अस्पतालमा इलाज पनि गराएका छौँ र उहाँ निको भएर अहिले हामीसँगै हुनुहुन्छ।
अब सरकारसँग के माग छ? कति दिनसम्म चल्छ यो तपाईँहरूको?
सरकारले जबसम्म यो वन विनाशको कार्यलाई रोक्दैन, सरकारले जबसम्म यो वन अवैध उत्खनन भइरहेको छ, बिना भनौँ न बिना कारण वन उत्खनन भइरहेको छ, वन विनाश भइरहेको छ र पर्यावरणप्रति सरकारको ध्यान गएको छैन। मधेसमा जबसम्म पानीको हाहाकार रहिरहन्छ, पुरै देश यो तापक्रमले छटपटाइरहेको, विगतदेखि धेरै तापक्रम वृद्धि भइरहेको, जबसम्म यो कार्यलाई रोक्दैन, नीतिगत रूपमा सरकारले एउटा नीति ल्याउँदैन, तबसम्म हामी यो आन्दोलन जारी राख्छौँ।
और खबरदारी करे के लागि पैदल यात्रा के रूप में जा रहा छै। अपने सबके सहयोग साथ रहे ई चूरे तथा वन जंगल संरक्षण अभियान अपने सबसे हार्दिक आग्रह करैए। और ई अभियान के मुख्य उद्देश्य चूरे वन जंगल संरक्षण के साथ साथ दलित भूमिहीन सुकुम्बासी सबके भूमि अधिकार के लागि सेहो और अवैध जंगल उत्खनन के विरुद्ध में ई अभियान एकटा जीवन मरण के संघर्ष में लागि पड़ल छै। और ई अभियान जब तक अपन संघर्ष के नहीं रोकते तब तक, जब तक सरकार एहि चूरे वन जंगल संरक्षण तरफ नहीं ध्यान देते, उत्खनन नहीं रोकते, तस्कर सब द्वारा भऽ रहल चूरे तथा वन जंगल कटानी फलानी तरफ के रोक नहीं लगाते, वहन कानून नहीं आते, तारे तोरी ई अभियान अपन संघर्ष जारी रखते। और वही संघर्ष के क्रम में हम सब आए सब सप्तरी से लऽ कऽ आइ धनुषा के एहि ढलकेबर में उपस्थित भेल छी। और एहिके बाद हम सब अगाडि तरफ यात्रा बढ़ेबै। एहि चूरे वन जंगल संरक्षण अभियान के शुभकामना स्वागत के लेल एहि के नगरवासी सब जे उपस्थित भेल छै, ओहि के क्रम में धनुषा जिला के डिवीजन वन कार्यालय के जनकपुर वन प्राविधिक कार्यालय के जनकपुर वन प्राविधिक समाज के अगुवा के हम ई माइक हस्तांतरण कर जा रहल छी। अपन अभिव्यक्ति अभि मान्यता प्राप्त कर।